हेलो नमस्कार सबैजनालाई। म चाहिँ जुठेको सुटमा छु अहिले। यता चाहिँ हाम्रो किचन छ, कामहरू भइरहेको छ। मेरो चाहिँ अहिले ब्रेक हो एकछिन। सो म चाहिँ अब यहाँ हल्का ब्रेकमा चाहिँ गाउँ घुम्नु पर्यो जस्तो लागिरहेको छ, तर घुम्न त धेरै घुमेको। यसरी यसरी देखाउँदा त देखिँदैन, तर कस्तो राम्रो छ। तपाईँहरूलाई त्यहाँनिर स्पोटमा गएर देखाइदिन्छु है त। यहाँ चाहिँ हुनुहुन्छ मनमायाजी। ओइ त्यो देखाउनु मिल्दैन।
हेलो नमस्ते सबैजनालाई, म रुक्मिला अधिकारी मनमाया।
उता हुनुहुन्छ चौरे, त्यो बन्द गरौँ। अब के गर्नु?
केही नगर्ने, त्यसले केही पनि हुँदैन। अनि ए यो देखाउन मसँग जे छ त्यो चिजहरू मैले हजुरहरूलाई देखाउन मिल्दैन र म देखाउन पनि सक्दिनँ।
ए हो, कस्तो कालो देखेको हेर्न मेरो आँखा, आँखा हेर्न यहाँ।
कस्तो नराम्रो देखेको यार। अनि
हुन त हाम्रो यहाँ मेकअप त्यस्तै गर्छौँ हामी।
अब मेकअप त्यस्तै छ, फेरि कस्ता रहेछ नभन्नु है। हामी अहिले जुनकिरी र मनमाया।
हामी यहाँ अलिक मतलब पुरै वावाला मेकअप गर्नु मिल्दैन, क्यारेक्टर अनुसारको मेकअप गर्नुपर्छ। तर उहाँ चाहिँ फेरि यत्तिकै राम्री हुनुहुन्छ है,
अब फेरि कमेन्ट के आउँछ थाहा छ? अनि फेरि कमेन्ट के आउँछ थाहा छ? मेकअप गर्न तिमीहरू मेकअप गर्न मिल्दैन भनेपछि त्यो चिज नराम्रो रहेछ भनेर भन्नुहुन्छ। हामीलाई केही फरक पर्दैन, हामी सब चिज डाइजेस्ट गर्न सक्छौँ, राम्रो भन्नुहोस् या नराम्रो।
भन्नुहुन्न होला हौ त्यस्तो, आफै आफै भन्छु भन्नुहुन्न है।
होइन, सबै मान्छेहरू अलि यस्तो गर्न हौ क्यामेरा। अनि सबै मान्छेहरू पोजिटिभ पनि हुँदैन नि त। जो जसले नेगेटिभ लेख्ने टाइप गर्न सक्नुहुन्छ उहाँहरूको लागि भनेको, अरूलाई त हामी छँदैछौँ नि।
तर यो चाहिँ नेचुरलै राम्री हो। यो मेकअप गरे पनि मेकअप गरे भन्दा नगर्दाखेरि झन् राम्री छ।
धन्यवाद उहाँलाई।
म चाहिँ अब मेरो चाहिँ आँखा चाहिँ लास्टै कालो, सुत्न त सुतिरहेको छु त म, कस्तो कालो भएको।
त यस्तो सुती हिजो बरु कस्तो यहाँ सुत्नु पनि पाएको छैन हामीले, डिस्टर्ब भएर। गाइज यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो होइन, त्यो अहिले म एक्सप्लेन गर्न सक्दिनँ क्या। फिल यस्तो भइरहेको थियो कि अब हामीलाई बगाएर लान्छ जस्तो लागेको थियो। यसले त थाहा पनि पाएन, त्यो त सुतेपछि एकैचोटि बिहान उठेको। अनि यस्तो डेन्जर पानी परेको थियो क्या रातभरि, यस्तो डर लाग्यो। अनि अर्को कुरा, म सुतेको ठाउँमा मुसा गनाएको थियो, कहाँबाट मुसा मरेछ।
ए यहाँको चाहिँ मौसम कस्तो
अनि त्यही भएर पनि म सुत्न सकिनँ। अरू कुरा त्यस्तै हो, मौसम देखा।
मौसम खुलिरहेको हुन्छ क्या, म तपाईँहरूलाई देखाइदिन्छु। जस्तै अब अहिले जस्तै विभिन्न ठाउँहरूमा त अब गर्मी चलिरहेको हुन्छ नि त, तर यहाँ चाहिँ पुरै हुस्से लाग्छ, त्यो तुवालो भन्छ त्यसलाई होइन, तुवालो लाग्छ। एकैछिनमा कस्तो एकैछिनमा घाम लाग्ने, अनि घामभन्दा पनि धेरै तुवालो लाग्ने क्या।
ओइ।
कस्तो राम्रो हुन्छ मौसम है। यहाँको मौसम चाहिँ एकदमै राम्रो छ, के भन्छ गर्मी हुँदैन, अनि एकदमै कुल टाइपले सुट गर्न पाउँछ। यस्तो छ है, हेर्नु न है कस्तो राम्रो देख्छ क्या। ए त्यो बादल त कस्तो के भन्छ फ्लोट गरे जस्तै क्या, मतलब होइन के भन्छ फ्लोट गरे जस्तो देखिएको रहेछ क्या। कस्तो राम्रो क्या यहाँको मौसम। यस्तो छ यहाँको मौसम, कस्तो क्लियर छ। अनि यस्तो छ है, आकाश पनि क्लिन, कस्तो राम्रो देखिन्छ मौसम र म, मौसम र जुनकिरी। यहाँ चाहिँ सामान ल्याउनु खोजिराख्नु भएको छ है उज्जवल दाई, हाम्रो जुठेको प्रोडक्सन ओभरअल प्रोडक्सन हेर्नुहुन्छ। के पानी ल्याउनु भएको? ए अनि यहाँ चाहिँ क्या बर्खाको मौसममा के भन्छ पानीको चाहिँ कहिले घरिघरि प्रब्लम हुन्छ क्या। अनि त्यस्तो चाहिँ आज चाहिँ हिजो चाहिँ लास्टै ठुलो पानी परेर के भन्छ पानीको प्रब्लम भएर अनि पुरा बाइकमा चाहिँ पानीहरू ओसारिराख्नु भएको छ क्या। अब म त्यहाँ नजिकै गएर खिच्नु मिल्दैन है, त्यहाँ चाहिँ नजिकै गएर देखाउनु मिल्दैन, सुट भइरहेछ त्यहाँ चाहिँ। बरु म तपाईँहरूलाई मौसम नै देखाउँछु, किनभने सुट गरेको देखाउनु मिल्दैन। हजुर, किनभने मलाई एकदम माया गर्नुहुन्छ तपाईँहरू सबैले, त्यही भएर बरु आफ्नै फेस देखाउँछु। अब अरू के भनौँ, केही भन्ने कुरै भएन है, मलाई फेरि त्यस्तो धेरै बोल्नै आउँदैन। सो अहिलेलाई चाहिँ बाई बाई।